नमस्ते दर्शकवृन्द, म आज एउटा साक्षात्कारमा उपस्थित छु र मेरो साथमा हुनुहुन्छ वर्तमान नवगठित गोर्खा डेभलपमेन्ट काउन्सिलका दुईजना धेमाजी जिल्लाका सदस्य र मेरो साथमा हुनुहुन्छ धेमाजी जिल्ला आक्सुका प्राक्तन सभापति राजु तामाङज्यू, स्वागत छ। र साथमै उहाँ हुनुहुन्छ गोर्खा डेभलपमेन्ट काउन्सिलका धेमाजीबाट सदस्य, स्वागत छ सरलाई।
हजुर, नमस्कार।
र मेरो साथमा हुनुहुन्छ असम गोर्खा सम्मिलनका धेमाजी जिल्लाका सचिव तथा जिडिसीका नवनियुक्त सदस्य लालबहादुर छेत्रीज्यू, स्वागत छ सरलाई। र आज हामी सरहरूको चिनाकी साथमै सरहरूको पहिलो प्रतिक्रियाहरू र सरहरूले कुन तरिकाले कसरी हामीहरूको गोर्खा जातिलाई अगाडि बढाएर लिएर जानुहुन्छ त्यस विषयमा हामीहरू यहाँ चर्चा गर्न गइरहेको छौँ। र सर, पहिले त म लालबहादुर सरज्यूलाई म अनुरोध गर्दछु उहाँको पहिलो प्रतिक्रिया।
सर्वप्रथम असम सरकार सर्बानन्द सोनोवाल चिफ मिनिस्टरको नेतृत्वमा चलिरहेको असम सरकार, वित्तमन्त्री हिमन्त विश्व शर्मा तथा हाम्रो लोकसभा सांसद प्रदान बरुवा र हाम्रो वरिष्ठ नेता वर्तमानको जिडिसीका चेयरम्यान र पूर्व रहेको आक्सु राज्य समितिका सभापति र जिडिसीका चेयरम्यान प्रेम तामाङज्यू, उहाँहरूलाई हाम्रो तर्फबाट धेमाजी जिल्ला भइकन म लालबहादुर छेत्री नवनियुक्त जिडिसीको सदस्य र राजु तामाङ जिडिसीका नवनियुक्त सदस्यको तर्फबाट आन्तरिक शुभेच्छा ज्ञापन गर्दैछौँ। र आजको यहाँ हाम्रो सुरज कुमार पाण्डे गोर्खा लाइभ उहाँलाई स्वागत छ। र प्रथम प्रतिक्रियामा हामी गएको आज 7 नोभेम्बर 2020 शनिबारको दिन आसाम दिसपुर गुवाहाटी अवस्थित डब्लुपिटी डिपार्टमेन्टमा हाम्रो प्रेम तामाङ जिडिसीका चेयरम्यान अध्यक्ष स्वरूप 18 जना लगायत हाम्रो शपथ ग्रहण कार्यसूची सम्पन्न भयो। र उसको बाद आजको दिन आज हामी खुद आफ्नो जिल्लामा स्थिर छौँ। र यो च्यानलदेखि, गोर्खा लाइभको च्यानलदेखि हामी धेमाजी जिल्ला बसोबास सम्पूर्ण गोर्खा जातिलाई हाम्रो तर्फबाट आन्तरिक शुभेच्छा छ। र धेमाजी जिल्ला असम गोर्खा सम्मिलन धेमाजी जिल्ला समितिका सभापति सम्माननीय विष्णुलाल प्रधानज्यू र धेमाजी जिल्ला आक्सु सम्पूर्ण सभापति लगायत सम्पूर्ण समितिका कार्यकर्ताहरूलाई पनि हाम्रो तर्फबाट आन्तरिक शुभेच्छा छ। उहाँहरूको नेतृत्वमा र यो असम सरकारको नेतृत्वमा र वरिष्ठ नेता प्रेम तामाङजीको नेतृत्वमा आज हामी यहाँ समक्ष तपाईँहरूको आशीर्वादले गर्दा सदस्यको रूपमा नवनियुक्त भइकन तपाईँहरूको सेवा गर्नका लागि हामी यहाँ उपस्थित छौँ। र हाम्रो फर्स्ट प्रतिक्रियामा तपाईँहरूलाई यही जानकारी छ कि आउने समयको व्यवधानमा हामी दुई सदस्य, म र हाम्रो भातृ, मेरो भातृ राजु तामाङज्यू, दुई मेम्बरले हामी मिलेर यहाँ बसोबास गर्ने सम्पूर्ण गोर्खा जातिका समस्याहरू, धेमाजी जिल्ला अन्तर्गत रहेको समस्याहरू, पिरमार्काहरू र उठिआएका पिँढीमा हाम्रो छात्र छात्री र सम्पूर्ण हाम्रो युवक युवतीलाई हामी सघाउ पुर्याउनका लागि चेष्टा गर्नेछौँ।
धन्यवाद सरलाई। राजु सरको पहिलो प्रतिक्रिया।
धन्यवाद। सर्वप्रथम म धेमाजीवासी जम्मै गोर्खा महानुभावहरूलाई र अखिल असम गोर्खा छात्र सङ्घ धेमाजी जिल्ला समिति, असम गोर्खा सम्मिलन धेमाजी जिल्ला समिति लगायत जम्मै सङ्गठनको नेतृत्ववृन्दलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोग र सपोर्टले गर्दा आज जातिलाई, गोर्खा जातिलाई सेवा गर्ने एउटा मौका पाएको छु। र साथैमा धेमाजी विधानसभाका विधायक रोनेश पेगु, र लखिमपुर लोकसभा समष्टिका सम्माननीय सांसद प्रधान बरुवाज्यू, उहाँले मौका दिनुभयो र आसाम सरकारले जुन एउटा प्रेम तामाङज्यूको नेतृत्वमा एउटा बलिष्ठ जुन GDC गठन गर्यो, त्यसको लागि आसाम सरकारलाई म हृदयबाटै धन्यवाद दिन चाहन्छु।
र सर, आज जुन हाम्रो गोर्खा जाति जुन एउटा परिस्थितिमा छ उन्नयनको क्षेत्रमा, त त्यस विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
गोर्खा जाति आज हेर्नुहोस्, धेमाजीमा मात्रै पछि परेर बसेको छैन, सारा आसाममा गोर्खा जातिहरू आज दिन प्रतिदिन दिन प्रतिदिन उन्नयनको क्षेत्रबाट वञ्चित भएर पछि परेर बसिरहेको छ। आज हेर्नुहोस्, आज एक समयमा हाम्रोको गोर्खा जातिमा प्रत्येक अञ्चलबाट कम्तीमा पनि 5 जना 10 जना आर्मीमा हुन्थ्यो र फोर्थ ग्रेडमा नोकरी गर्थे, गोपालकमासँग जडित हुन्थे, कोही मेकानिकलमा जडित हुन्थे, अन्य अन्य कर्मी निष्ठा जुन कर्मी कर्म गरेर अगाडि बढ्थे। त्यसैले गर्दाखेरि गोर्खा जाति कहिले पनि आजको तारिकसम्म कोही भिख मागेर बस्नु परेको छैन। तर त्यो हाम्रो जुन चाहिँ कर्मशैली, त्यो कर्मशैली दिन प्रतिदिन हामीहरूको बिचबाट नाइकिया हुँदैछ। त्यसैले गर्दा हामीले अब आधुनिक प्रकारले हामीले हाम्रो कर्मशैलीहरूलाई प्रयोग गर्नुपर्छ र हामीहरूको जुन चाहिँ रहनसहन, सांस्कृतिक र हाम्रो पहिरन र हामी दैनिक व्यवहार गर्ने जुन चाहिँ हामीहरूको जुन चाहिँ सामग्रीहरू, जसरी हामीहरूको डोको, नाम्लो, सुकुल, गुन्द्री, सिन्की, गुन्द्रुक, यो सब वस्तुलाई हामीले कमर्सियल गर्नुपर्छ। आज हेर्नुहोस्, एउटा यदि बेङ्गोली मान्छेले एउटा ढाडी सानो बुन्नु जाँदैछ भने त्यो लगेर बेच्छ, उनीहरूले कमर्सियल गर्छ। र ठिक त्यसरी नै मिसिङहरूले आफ्नो उनीहरूको दोखानाहरू बनाउँछ, त्यो बेच्छ उनीहरूले, बेचेर उनीहरूले कमर्सियल गर्छ। आज हामीले पनि किनेर व्यवहार गर्छौँ। आज नामसिङ बनाउँछ, उनीहरूले कमर्सियल गरेको छ, हामी किनेर खान्छौँ। तर हामीहरूको यति राम्रो, यति राम्रो जुन चाहिँ हामीहरूको खाद्य प्रणालीहरू तिनीहरूलाई हामीले कमर्सियल गरेको छैनौँ। र हामी चाहन्छौँ हामीहरूको जुन चाहिँ खाद्य प्रणाली छ, जुन चाहिँ व्यवहार दैनन्दिन व्यवहार गर्ने हामी डोको नाम्ला जुन पनि बुन्ने मान्छे नाइकिया हुँदैछ, यसलाई हामीले कमर्सियल गर्नुपर्छ। हामीले यसलाई गर्नुको लागि हामीले चिन्ता चर्चा गरेको छौँ। प्रेम तामाङजीको नेतृत्वमा जुन चाहिँ गठन भएको छ, त्यसले 5 वर्षमा एउटा जुन चाहिँ इभोल्युसन ल्याउने एउटा हामी ल्याउनेछौँ। र अर्को कुरा हामीले गोर्खा जातिलाई उन्नयन, जुन तपाईँले सोध्नुभयो, निबोनुवा कसरी समाधान गर्न सक्छ, निबोनुवा समस्या समाधान एउटा कमरामा बसेर वा ठुल्ठुलो कुरा गरेर कहिले पनि समाधान हुँदैन। त्यसको लागि फिल्डमा जानुपर्छ, कर्मदक्षता चाहिन्छ र स्किल डेभलपमेन्टको लागि प्रशिक्षणको व्यवस्थामा हामीले गर्नुपर्छ। यो गऱ्यो भने मात्रै हाम्रो कर्मदक्षता बढ्छ र निबोनुवा समस्या समाधान हुन्छ। किनभने कसैलाई पैसा दिएर वा कसैलाई धन दिएर, कसैलाई चामल दिएर त्यो त्यसरी कहिले पनि निबोनुवा समस्या समाधान हुँदैन, भएको छैन पनि र हुँदैन पनि। आफ्नो जे कर्मदक्षता छ त्यसलाई हामीले देखाउनुपर्छ। त्यो देखाउनुको लागि जुन बाटो छ, त्यसलाई जुन चाहिँ सिक्ने जुन चाहिँ माहौल, सिकाउने जुन चाहिँ माहौल, त्यो हामी क्रिएट गर्ने हामी कोसिस गर्नेछौँ। हामीले फास्ट हाम्रो एक्जिक्युटिभमा हामीले भनेका छौँ, प्रेम तामाङज्यूले भन्नुभएको छ, साथै हाम्रो पार्थज्यू पनि, लालबहादुर छेत्रीज्यू पनि हुनुहुन्छ हाम्रो धेमाजी जोनाइबाट। र हाम्रो भनाइ पनि एउटै हो कि हामी गोर्खा जातिको परिश्वास हामी स्किल डेभलपमेन्टमा हामी फोकस गर्नेछौँ। यहीबाट हामीको अरू अन्य गोपालक पनि कमर्सियल तालले कसरी गर्ने त्यो प्रकारले हामीले सोच विचार राखेका छौँ र हामी बेसीभन्दा बेसी त्यस हितानमा हामी काम गर्नेछौँ भनेर हामीहरूको चेयरम्यान सरले भन्नुभएको छ र हामी त्यसमै हामी फोकस गर्नेछौँ। र निबोनुवा समस्याको लागि यस्तो एउटा कुरा छ, सिर्फ एउटा डेभलपमेन्ट बोर्डले होस् वा गभर्मेन्टले मात्रै होस् चाहेर हुँदैन, त्यसमा कोअपरेसन चाहिन्छ सबैको। जस्तो कि तपाईँको गाउँमा यहाँनिर को छ निबोनुवा, को छ शिक्षित निबोनुवा, यहाँको मान्छे को छ एकेबारे दरिद्र सीमारेखाबाट बाहिर, तर यहाँ के छ होडबाजी चल्छ, जसले भेट्नुपर्छ त्यसलाई चाहिँ हामीले मार्क गर्नुपर्छ र उसलाई अगाडि ल्याएर फास्टमा हामी प्रिफरेन्स दिनुपर्छ र सबैको समन्वयको हामीले चाहन चाहेको छौँ। समन्वय दिनुहोस्, साथ दिनुहोस्, निश्चय हाम्रो जाति केही हद तक यो 5 वर्षमा हामी एउटा निबोनुवाको समस्या हामी समाधान गर्न सक्नेछौँ भनेर हाम्रो दृढ विश्वास छ।
गोर्खा जातिको उन्नयनको क्षेत्रमा सरले कसरी आगभाग लिएर अगाडि बढेर जानुहुन्छ यो धेमाजी जिल्लामा?
सर्वप्रथम त म व्यक्त गर्न चाहँदैछु सदस्यको रूपमा धेमाजी जिल्लादेखि हाम्रो शिक्षा नीतिमा चाहिँ हाम्रो सुधारको जरुरी छ। आजको तारिकमा गोर्खा जातिको हाम्रो उन्नयन गर्नका लागि यदि शिक्षै हाम्रो सम्पूर्ण तालले हामीले भेटेनौँ भने हाम्रो असुविधा पर्छ। 1 नम्बर त शिक्षालाई हामी प्राधान्य दिनुपर्छ। 2 नम्बर हाम्रो राजु तामाङज्यूले भन्नुभयो जे स्किल डेभलपमेन्ट, यो हाम्रो प्रेम तामाङ सरसँग गएको आज 2 दिन अगाडि नै हाम्रो दिसपुरमा यो एउटा चर्चा भएको छ। स्किल डेभलपमेन्टको क्षेत्रमा हामी अघि राखेरै हाम्रो हर युवक युवतीलाई कार्यक्रमहरू हामी गराउने हाम्रो एउटा सिद्धान्त छ। अरू 35वटा डिपार्टमेन्ट, 33 देखि लिएर 35वटा डिपार्टमेन्ट आसाममा वर्तमान चलिरहेको छ र सर्बानन्द सोनोवाल चिफ मिनिस्टरको नेतृत्वमा हाम्रो यो 33वटा डिपार्टमेन्टमा हामी हस्तक्षेप गरौँ। जसरी एग्रिकल्चरमा हाम्रो जसको जरुरी छ हामीलाई उहाँ प्रक्षेप गरौँ र अरू कोही यदि भेटरनरी डिपार्टमेन्टमा छन्, डायरी फार्महरू छन्, गोटारी फार्महरू छन्, त्यहाँ हामी उहाँहरूलाई प्रक्षेप गरौँ। अरू यदि कोही छन् मीन पालनमा, त्यस्तै हाम्रो युवक युवती व्यक्तिहरूलाई हामी प्रक्षेप गरौँ। कोही व्यवसायमा छन्, मार्केटिङ क्षेत्रमा छन्, हामी स्किललाई चाहिँ प्राधान्य दिनैपर्छ। त्यसको जरिया हाम्रो गोर्खा मार्फत उन्नतिको एउटा जरिया छ। अहिलेको समयमा बिना स्किलमा हामी केही पनि गर्न सकिन्न र गाउँ गाउँमा यो कुरा हामी पुऱ्याउँ। धेमाजी जिल्ला अन्तर्गत हाम्रो बसोबास गरेका हर गोर्खा जातिको घर घरमा यो कुराहरू हामी पुर्याउनको लागि चेष्टा गर्छौँ। किन्तु GDC, Gorkha Development Council एउटा हाम्रो जरिया हो, हाम्रो एउटा वे, रस्ता, बाटो हाम्रो यो देखाएको छ। र वरिष्ठ नेता प्रेम तामाङज्यूको नेतृत्वमा हामीले कसैलाई केही नसोचिकन, सबैले सबैलाई सहयोग पुर्याइकन यो जरियादेखि हामी सरकारदेखि अरू पाउने अधिकारहरू हामी ल्याउनको लागि चेष्टा गरौँ। आउने समयमा हेर्नुहोस्, हाम्रो छात्र छात्रीलाई चाहिँ हामी प्राधान्य दिएर भोलि IAS officer कसरी बनाउनु, कसरी हामी डक्टर बनाउनु, कसरी इन्जिनियर बनाउनु, कसरी हाम्रो सानसानो तपाईँको नर्सरीदेखि लिएर हायर सेकेन्ड्री लेभलदेखि लिएर MSc लेभलदेखि लिएर हर पढाइको क्षेत्रमा हामी 1 नम्बरमा अधिकार दिनुपर्छ भन्ने हाम्रो तर्फबाट यो एउटा सबैलाई एउटा एडभाइस छ। र कम्ती समयमा और कम्ती बोलेर हामी कार्यहरू गर्नको लागि गोर्खा जातिको हर क्षेत्रमा पिरमार्कामा हामी सहयोग पुर्याउँछौँ भन्ने हाम्रो एउटा यो आफ्नो सोच विचारधारा हामी राखेर अघि बढ्दैछौँ। र जम्मै हाम्रो गोर्खाको गोर्खा सम्मेलनदेखि लिएर हाम्रो आक्सु सङ्गठनदेखि लिएर सम्पूर्ण सङ्गठन, जति नै सङ्गठन हाम्रो यहाँ छन्, शाखा सङ्गठन, सबैलाई हाम्रो तर्फबाट धन्यवाद टक्र्याउँदै यो छोटो शब्द हामी कार्यक्रममा परिवर्तन गर्नको लागि चेष्टा गर्छौँ भन्ने यो शब्द रह्यो। धन्यवाद।
धन्यवाद छ सरहरूलाई। र मेरो साथमा हुनुहुन्थ्यो अखिल असम गोर्खा छात्र सङ्घको प्राक्तन सभापति धेमाजी जिल्लाका राजु तामाङज्यू र वर्तमान GDC का सदस्य उहाँ। र मेरो साथमा हुनुहुन्थ्यो अखिल असम गोर्खा सम्मेलनका सचिव, साधारण सचिव लालबहादुर छेत्रीज्यू र उहाँ पनि वर्तमान GDC का मेम्बर हुनुहुन्छ। र हामीहरू पनि हेर्दै जाऊँ कति कति उहाँहरूले कति आग बढाएर लिएर जान सक्नुहुन्छ हामीहरूको जातिलाई र हामीहरूको जुन धेमाजी जिल्लामा बसोबास गर्ने हामीहरूको जुन गोर्खा सम्प्रदायहरूलाई। र भविष्य दिनमा पनि हजुरहरूसित उहाँहरूको जानकारी, उहाँहरूको कर्मपन्थाहरूको बारेमा म हजुरहरूलाई अवगत गराउनेछु र वर्तमान म हजुरहरूसित बिदा लिँदैछु। धन्यवाद। हुन्छ नि।